वृत्तको क्लास 8, 9, 10 लाई जो यो क्वेसन पनि अलिकति हेर्दा अप्ठ्यारो छ, तर चाहिँ यो सिम्पल प्रोसेसबाट सिकाउँछु म, लास्टसम्म हेर्नु होला। दिएको चित्रमा ओ वृत्तको केन्द्र हो, यो भनेको के छ? Centre of circle. यदि एङ्गल PQR बराबर 130 भए यो कति रहेछ? 130 भए y को मान पत्ता लगाऊ। यो y को भ्यालु, यो एङ्गल कति हुन्छ यसको पत्ता लगाउने हो। In the given figure O is the center of the circle. If angle PQR equals to 130 degree, find the value of y। यसलाई मैले दुईटा प्रोसेसबाट सिकाउँछु, हजुरलाई कुन सजिलो लाग्छ त्यही गर्नु होला है त। ल, पहिला सुरुमा हामीले एउटा चाहिँ यसलाई यतापट्टि यो चाप हो, यो बाहिरपट्टि त देखियो, यो चाप PR मान्ने। यो कुन चाप? PR बाट, चाप PR बाट हेर्दा यो के छ कोण? यो केन्द्रीय कोण छ, यो बाहिरपट्टिको है। यो बाहिरपट्टिको कोण के छ? केन्द्रीय कोण छ। यो के छ? परिधि कोण छ। यो कोणलाई चाहिँ केन्द्रीय कोण मानेर यो परिधि कोण भयो भने यो कति के छ? परिधि कोण केन्द्रीय कोणको आधा हुन्छ भनेपछि केन्द्रीय कोण परिधि कोणको दुई गुणा हुन्छ। एङ्गल PQR बराबर 130 भए एङ्गल POR बाहिरपट्टिको चाहिँ कति हुन्छ? 130 इन्टु 2 बराबर कति हुन्छ? 260 डिग्री। यो बाहिरपट्टिको एङ्गल कति रहेछ? 260 डिग्री रहेछ भने अब यो पुरै होल सर्कलको एङ्गल कति हुन्छ? 360 भने यो होल 360 हुन्थ्यो भने यो 260 भयो भने एङ्गल POR बराबर भित्रपट्टिको यो साइडपट्टिको बराबर y बराबर कति हुन्छ? 360 माइनस 260। यसो गर्दा कति आउँछ? यसरी 100 डिग्री आउँछ। एउटा प्रोसेस के मान्ने? यो यसलाई केन्द्रीय कोण, यो परिधि कोण मान्ने। हामीले यताबाट भन्दाखेरि यता साइड पछाडिबाट हेर्दाखेरि यो साइडबाट हेर्ने हो भने हामीले चाहिँ यो बुझिन्छ, यो केन्द्रीय कोण, यो परिधि कोण। र एउटा यो प्रोसेस भयो। अब अर्को प्रोसेस हेर्ने हो भने यसलाई हामीले हो यहाँ एउटा एङ्गल बनाऊँ। यो एङ्गल बनाइसकेपछि यो 130 हो भने यो एङ्गल कति हुन्छ त? यो एउटा चक्रीय चतुर्भुज हो। चक्रीय चतुर्भुजमा यो दुईटाको कोणको योगफल कति हुन्छ? 180 डिग्री हुन्छ भने यो 130 डिग्री हो भने यो एङ्गल कति हुन्छ? यसलाई यो एङ्गल कति हुन्छ? हामीले यसलाई नाम दिउँ, यसलाई एक्स दिउँ। एङ्गल PXR बराबर कति हुन्छ? 50 डिग्री। कसरी? यो र यो जोड्दाखेरि 180 हुनुपर्ने थियो, यो कति छ? 50 डिग्री। यो 50 डिग्री छ भने यो के छ? अब यसरी हेर्दाखेरि PR यो तिर हेर्दाखेरि यो केन्द्रीय कोण, यो परिधि कोण, यसको यो दुई गुणा, angle y equals to 100 degree. यो यता हेर्दाखेरि यो केन्द्रीय कोण बन्यो, यसरी भयो, यो परिधि कोण, यो केन्द्रीय कोण। यो प्रोसेस सजिलो लाग्यो यो प्रोसेस गर्नुहोस्, यो सजिलो लाग्यो यो सजिलो गर्नुहोस्।